रूपन्देही जिल्ला पहाड र तराईको मनोरम सङ्गम भएको जिल्लाको रूपमा लिन सकिन्छ। विविध भौगोलिक अवस्था रहेको यस रूपन्देही जिल्लामा कृषकहरूको पौरख र पसिनाले सिर्जना गरिएका प्रशस्त उदाहरणीय नमुनाहरू देख्न सकिन्छ। ठाउँ, हावापानी र माटो सुहाउँदो आधुनिक खेती व्यवसाय अपनाएमा अवश्य नै सफल भइन्छ भन्ने प्रेरणा बनेका छन् यस रूपन्देही जिल्लाका लगनशील कृषकहरू। यिनै मध्येका एक हुन् मैनहिया वडा नम्बर 4 अमारीका कृषक सेतवान रामेश्वर पाल। जिल्ला कृषि विकास कार्यालयको सहयोगमा 2058 सालमा एक घार मौरीबाट व्यवसाय सुरु गरेका हुन् यिनले। आफ्नो मेहनत र लगनशीलताले छोटो अवधिमा नै राम्रो सफलता पाएका छन्।
जिल्ला कृषि विकासको सहयोगले व्यावसायिक कीट विकास निर्देशनालय गोदावरीमा तालिम सिकाउनु भयो त्यहाँबाट र उहाँकै सहयोगबाट देखरेखमा मौरी कसरी पाल्ने, कुन महिनामा, जाडोमा कसरी व्यवस्थापन गर्ने मौरीको, गर्मीमा कसरी व्यवस्थापन गर्ने र फुल नभएको बेलामा कसरी बचाएर पाल्ने, त्यो मौरीको रोग लागेछ कि खानाको कमी भएछ कि रानीले फुल बच्चा पारेछ कि पारे छैन, र मह काट्ने बेलामा मह छ बढी छ भने काट्नको लागि अब मह बेचेर फाइदा हुन्छ, घार बनाएर त्यो पनि फाइदा हुन्छ सर। घार बनाउनुको लागि 700मा काठ तयार हुन्छ सर, र तार काटी किला मिलाएर 12-13मा घार हुन्छ, निर्माण हुन्छ, 300 बच्छ। वर्षको एक वर्षमा 20 घार बेचेर 20 घार अहिले 40 घार बनाइदिएँ। 20 घारबाट 20 घार थिए मसँग र 20 घार बेचिसकेँ र 40वटा तयार गरिदिएँ। अब मौरीबाट अब 4 फ्रेम मौरी छन् भने सिजन आएमा 20 फ्रेम हुन्छन्, 4 फ्रेम बेचिदियो भने 12 फ्रेम 16 फ्रेम बच्छन्, त्यही फाइदा हो सर।
आफूले गर्दै आएको कामबाट निकै सन्तुष्ट देखिने कृषक पाललाई परिवारबाट पनि खेती व्यवसायमा राम्रो सहयोग मिलेको छ। हाटी गाविस वडा नम्बर 6 मा रहेको यो केराको बगैँचाले जो कोहीको ध्यान पनि आकर्षित गर्छ। लगभग केराको संसार जस्तो लाग्ने यो बगैँचा रूपन्देही हाटी गाविसका कृषकहरूको मेहनतको उपज हो। समूहगत रूपमा सञ्चालन गरिएको यो केरा खेतीमा 16 जना कृषकहरू सम्मिलित छन् र समूहगत खेती व्यवसायको महत्त्व पनि राम्ररी बुझेका छन्।
समूहगत रूपमा जस्तो अब 2-4 दिन लाग्ने काम, जस्तो हाम्रो 10-12 जनाको समूह छ, 16 जनाको समूह छ, त्यो सबै मिलेर एक दिनमा त्यो काम, 4 दिनको काम एक दिनमा हामीले गर्ने भएर त्यो छिटो हुने र त्यो चाँडो हुने भएको हुनाले समूहगत काम हाम्रो राम्रो लागेको छ। जस्तो बिक्री गर्न नसक्ने समूह गर्दाखेरि एकजनालाई कतै पठाउने, अरू मजिदियातिर पठाउने, अरू ठाउँमा पठाउने, यसो बिक्री गर्न मैले आज भ्याएको छैन अरूलाई पठाएर त्यो काम गरेको हुन्छ।
समूहगत रूपमा सञ्चालन गरिएको यो केरा खेती व्यवसायबाट राम्रो आम्दानी लिन सफल भएका छन् कृषकहरू। यस केरा खेतीमा समय अनुसार गर्नुपर्ने कार्यका बारेमा समूहका सबैलाई राम्रो ज्ञान छ।
अब केरा खेती बढी उत्पादन लिनको लागि राम्रोसित त्यो खनजोत गर्ने, राम्रोसित त्यो प्रारम्भिक मलहरू र रासायनिक मलहरू प्रयोग गरी त्यसको केराको मतलब झारपात उखेल्ने, दबाईको व्यवस्था गर्ने अनि दबाई छर्काउ गर्ने र अन्य त्यो मतलब प्राविधिकहरू मिलाएर हामी राम्रो हुने थियो। यो बाली चक्र हेरफेर गर्न त अत्यन्त आवश्यक छ, किनभने त्यसमा रोग किराहरू लाग्ने उ गर्ने र त्यही ठाउँमा सधैँ केरा खेती गर्न त उपयोग हुने। हरेक हामी 3 वर्षमा 2 बाली लिइसकेपछि हामीले त्यो केरा खेती अर्को ठाउँमा सार्छौँ र त्यो खेतमा हामी धान गहुँ अथवा केही लगाएर फेरि अर्को साल फेरि मात्रै त्यहाँ केरा खेती फेरि लगाउने गरेका छौँ। अब केरा खेती हाम्रो अब सबै चलेको छ, हाम्रो सबै कामधाम चलेकै छ, मतलब राम्रो हुँदै गएको छ अरू खेतीभन्दा त। त्यसो भए त केरा खेती नै हामीलाई राम्रो लागेको छ र खुसी नै छु केरा खेती गर्नमा।
कुनै पनि बाली लगाउँदा राम्रो ज्ञान तथा तालिम लिएर खेती व्यवसाय गरेमा सफलता पाउन सकिन्छ भन्ने कुरा राम्ररी बुझेका छन् यहाँका कृषकहरूले। रूपन्देही जिल्लामा देख्न सकिने अर्को महत्त्वपूर्ण कृषि व्यवसाय हो मत्स्य पालन। यो मण्डल मत्स्य ह्याचरी फार्म 2057 सालदेखि यहाँ सञ्चालनमा रहेको छ। माछा पालन गर्ने कृषकहरूको चाहना र माग बमोजिम यहाँ माछाका भुराहरू उत्पादन गरिन्छ। जिल्ला कृषि विकास कार्यालय र मत्स्य विकास केन्द्रको सहयोगमा सञ्चालन भएको यो मत्स्य ह्याचरीबाट उत्पादन भएका माछाका भुराहरू रूपन्देही लगायत अन्य जिल्लाका माछा पालक कृषकहरूको माग बमोजिम पुर्याइँदै आएको छ।
ह्याचरी सुरु गरेको जस्तो कि यहाँ के अरे भुराको प्रब्लम नै थियो सर। म आफै पनि ह्याच पाएको थिएन, त्यसले गर्दाखेरि यहाँ धेरै नै स्कार्सिटी देख्दाखेरि मैले यो सञ्चालन गरेको हो। वार्षिक 2 करोड 26 लाख छ सर। ह्याचलिङ धेरैजसो बर्दिया छ सर, त्यसपछि रूपन्देही र अन्य जिल्लामा पनि जान्छ, जस्तो कि चितवनमा पनि जान्छ।
माछाको अलावा तरकारी यहाँको मुख्य उत्पादन हो। रूपन्देही जिल्ला तरकारी उत्पादनको क्षेत्रमा आत्मनिर्भर भइसकेको भनेर पनि चिन्न सकिन्छ। तरकारी खेतीको लागि यहाँको माटो तथा हावापानी सुहाउँदो भएको कारणले पनि यहाँ तरकारी खेतीले व्यापकता पाएको छ। बजारमा तरकारीको बढ्दो मागलाई पूरा गरी राम्रो आय आर्जन गर्न सफल देखिन्छन् यहाँका कृषकहरू।
तरकारी खेती त पहिलासम्म गऱ्यो, धेरै दिन बित्यो, अब त्यो भइरहेको छ। अब सबैले सब्जी ओब्जी सबैले उत्पादन गर्यो। अब पहिला त फेरि अब यही इनारबाट खेती गर्ने, अब इनारबाट ढाइहाल्छ। अब त्यहाँ अब सहयोग मिलेर अब त्यहाँ ढेकी पम्पले अब त्यो उत्पादन गरेर अब उत्पादनले अब के थाहा हो, अब यता आयो उता गयो, अब के 10-20 हजार रुपियाँ त्यो मिलिहाल्छ।
कृषि क्षेत्रमा देखिएका उल्लेख्य उपलब्धि प्राप्त गर्नुको पछाडि जिल्ला कृषि विकास कार्यालय रूपन्देहीको मुख्य भूमिका रहेको छ। उत्पादनको सम्भावना, कृषकको चाहना तथा बजारको माग, यी तीनै कुरालाई मध्यनजर गर्दै जिल्ला कृषि विकास कार्यालय रूपन्देहीले कृषकहरूलाई प्राविधिक सेवा तथा सहयोग पुर्याउँदै आफ्नो कार्यक्रमहरू सोही अनुरूप सञ्चालन गर्दै आएको छ।
जिल्ला कृषि विकास कार्यालयले कृषकको आय स्तर वृद्धि गर्ने हिसाब किताबले दुई किसिमको कार्यक्रम सञ्चालन गरेको छ। एउटा त आयात प्रतिस्थापन गर्ने हिसाबले, अर्को चाहिँ निर्वाहमुखी कार्यक्रमको हिसाबले। अब कृषिको सबभन्दा ठुलो च्यालेन्ज के भइरहेछ भने चाहिँ भारतबाट आउने जति उत्पादन छ त्यसलाई प्रतिस्थापन कसरी गर्न सकिन्छ, त्यो क्षेत्रमा चाहिँ हामीले फलफुलमा, दलहन बालीमा, तेलहनमा, माछामा, मौरीमा, च्याउमा यो विभिन्नको प्याकेजहरू हामी सञ्चालन गरिरहेछौँ भने चाहिँ अब त्यसमा सबभन्दा फलफुलमा आउने हो भने चाहिँ यहाँ आँप र चाहिँ केराहरू र त्यसको हामी व्यवसायीकरणमा धेरै चाहिँ काम गरिरहेछौँ र किसानहरू करिब 600 हेक्टेयरमा चाहिँ केरा खेती गरिरहेछन् र करिब सालभरि उत्पादन गरेर हाम्रो बजारमा ल्याइरहेछन् र त्यसले गर्दा इन्डियाबाट आउने केरामा 80% चाहिँ कमी भएको छ। त्यसै गरी चाहिँ आँपको केसमा चाहिँ व्यावसायिक बगैँचा हामी स्थापना गर्दैछौँ र एक बगैँचाको साइज कम्तीमा 100 बुटाभन्दा कम नहुने गरी चाहिँ स्थापना गरिरहेछौँ र अहिलेसम्म लगभग हाम्रो 300 जति बगैँचा स्थापना भइसक्यो र यो भविष्यमा आएर जब फ्रुटिङमा आउँछ त्यसपछि इन्डियाबाट आउने फल आँपकोलाई प्रतिस्थापन यसले गर्छ। त्यसै गरी चाहिँ मौरी अहिले महको चाहिँ एकदमै हाई प्राइस भइरहेछ र हामीले चाहिँ मौरी पालनको विषयमा विभिन्न प्याकेज दिइरहेछौँ, तालिमको अलावा पनि प्याकेज दिइरहेछौँ र यसरी गरेर हामी यहाँ 3वटा स्रोत केन्द्र स्थापना गरिसकेका छौँ र अहिले हालसालै भन्ने हो भने चाहिँ करिब 250 भन्दा बढी घरमा चाहिँ मौरी पालन गरिरहेछन् र गत सिजनमा लगभग 12 टन जति मह हाम्रो उत्पादन भएको छ। माछामा लगभग चाहिँ हाम्रो यो 50% सेल्फ सफिसियन्ट भइसकेको छ र माछाको चाहिँ कार्यक्रम सञ्चालन गर्नलाई 13वटा हामी यहाँ हेचरीहरू छन् र 17वटा नर्सिङ पाउन्डहरू छ र त्यो मार्फतबाट चाहिँ कृषकहरूले आफ्नो घर दैलोमा चाहिँ बिउ, माछाको बिउ चाहिँ उपलब्ध गरिरहेछन् र त्यसमा सप्लिमेन्ट्री कामको लागि हामीले प्रदर्शन कार्यक्रम, तालिम, भ्रमण अथवा मलिलोपनको जाँच, उत्पादन वृद्धि र माछा रियर गर्ने टेक्निक प्रविधिहरू हामी चाहिँ कृषकहरूलाई समूह मार्फत दिइरहेछौँ भने चाहिँ आत्मनिर्भरता कार्यक्रममा चाहिँ बीज बहुत महत्त्वपूर्ण छ र यस जिल्लामा लगभग अहिले यस सिजनमा 1500 टन धानको बिउ बिक्री भइरहेछ। यसमा दुईवटा कम्पनी र हाम्रो 5वटा कृषक समूहहरू संलग्न भएर चाहिँ यहाँ चाहिने आवश्यक बिउको मात्रा चाहिँ परिमाण चाहिँ उत्पादन गरेर बिक्री वितरण गर्दैछन्। धानको केसमा चाहिँ सबभन्दा महँगो धान चाहिँ इन्डियाबाट आउने बासमती धान हो र खास गरी काठमाडौँको बजारमा धेरै अगोटेको छ र त्यसलाई रिप्लेस गर्ने हिसाबमा हामीले एउटा बासमतीको धान लिएर आएछौँ। त्यसको चाहिँ के छ भने एरोमेटिक छ, खानेमा राम्रो छ, मिल्क क्वालिटी राम्रो छ, त्यसको उत्पादन पनि मोटो धानको बराबर छ र त्यसको अहिले हामी करिब 22 बिघामा त्यसको बीज वृद्धि कार्यक्रम सञ्चालन गर्दैछौँ। त्यसको डिमान्ड एकदम हाई छ र यसको उत्पादन भइसकेपछि इन्डियाबाट आउने बासमती धान चाहिँ हामी रिप्लेस गर्न सक्छौँ। भनेपछि चाहिँ अब आयात प्रतिस्थापनमा चना एउटा महत्त्वपूर्ण भूमिका लिइरहेछ। चना, अरहर, मसुरो र यो यसको चाहिँ बीज वृद्धि पनि कार्यक्रमको साथसाथ हामीले उत्पादन कार्यक्रम कम्तीमा 5 बिघाको साइजमा अहिले यसपालि हामीले 9वटा ठाउँमा सञ्चालन गरेको र त्यसमा एकदमै राम्रो उत्पादन भइरहेछ र कुनै कुनै ठाउँमा तपाईँको 3 टन पर हेक्टेयरसम्म उत्पादन आएछ। भनेपछि उत्पादन गहुँको बराबर हुन्छ र बेच्दाखेरि अहिले 32 रुपियाँ किलो बजारमा बिक्री भइरहेछ। भनेपछि किसानको आय स्तरमा 250 टाइम यानि 2.5 टाइम चाहिँ आय स्तरमा वृद्धि भइरहेछ भने यस्तो किसिमकोले हामीले मोटामोटी कार्यक्रम यस जिल्लामा सञ्चालन गरिरहेछौँ।
रूपन्देही जिल्लामा गरिएका कृषि विकासका प्रयासहरू, कृषक स्तरमा देखिएका उल्लेख्य सफलतालाई गहिरिएर हेर्ने हो भने भौगोलिक विविधता रहेको हाम्रो जस्तो देशमा बजारको माग तथा आवश्यकतालाई मध्यनजर गरेर आफ्नो ठाउँ तथा हावापानी अनुकूल खेती व्यवसाय अपनाएमा अवश्य नै सफल भइन्छ भन्ने राम्रो ज्ञान लिन सकिन्छ।